नमस्ते, आज हामीले तपाईहरुको लागि The Things You Can See Only When You Slow Down को छोटो सारांश लिएर आइसकेका छौँ। The Things You Can See Only When You Slow Down एउटा आत्मिक र प्रेरणादायी पुस्तक हो, जसले व्यस्त जीवनमा शान्ति, सन्तुलन र खुसी कसरी पाउन सकिन्छ भन्ने सिकाउँछ। पुस्तकमा ध्यान, आत्मचिन्तन र मानसिक शान्तिका गहिरा विचारहरू सरल भाषामा प्रस्तुत गरिएको छ। पुस्तकको सुरुवातमै लेखकले भन्छन् कि संसार वास्तवमा त्यति छिटो छैन, हाम्रो मन नै धेरै हतारमा हुन्छ। जब मन अशान्त हुन्छ, तब सानो समस्या पनि ठूलो लाग्न थाल्छ। तर मन शान्त भयो भने कठिन परिस्थिति पनि सहज रूपमा सामना गर्न सकिन्छ। त्यसैले बाहिरी परिस्थितिभन्दा पहिले आफ्नो मनलाई नियन्त्रण गर्न सिक्नुपर्छ। पुस्तकमा मानिसको दैनिक जीवनसँग जोडिएका धेरै विषयहरू समेटिएका छन्। प्रेम र सम्बन्ध, आत्मविश्वास, एक्लोपन, सफलता र असफलता, आराम र कामको सन्तुलन, क्षमा र आत्मस्वीकार। लेखकका अनुसार धेरै मानिस अरूलाई खुसी पार्ने प्रयासमा आफूलाई थकित बनाउँछन्। उनीहरू आफ्नो वास्तविक भावना लुकाएर समाजले चाहेको जीवन बाँच्न खोज्छन्। यसले मानसिक तनाव बढाउँछ। त्यसैले पुस्तकले आफूलाई स्वीकार गर्न र आफ्नो कमजोरीलाई पनि माया गर्न सिकाउँछ। प्रेमबारे लेखक भन्छन् कि साँचो प्रेम भनेको कसैलाई बदल्ने प्रयास गर्नु होइन, उसलाई जस्तो छ त्यस्तै स्वीकार गर्नु हो। यदि सम्बन्धमा सम्मान, धैर्यता र समझदारी छैन भने प्रेम टिक्न सक्दैन। पुस्तकले एक्लोपनलाई पनि नराम्रो कुरा मानेको छैन। कहिलेकाहीँ एक्लै बस्दा मानिसले आफूलाई अझ राम्रोसँग बुझ्न सक्छ। शान्त वातावरणमा केही समय बिताउँदा मन हल्का हुन्छ र जीवनप्रति पनि नयाँ दृष्टिकोण आउँछ। यसमा ध्यानको महत्त्व पनि उल्लेख गरिएको छ। लेखकका अनुसार केही समय आँखा बन्द गरेर सासमा ध्यान केन्द्रित गर्दा मनको तनाव कम हुन्छ। वर्तमान क्षणमा बाँच्ने अभ्यासले भविष्यको डर र विगतको पछुतो घटाउँछ। पुस्तकको अर्को महत्त्वपूर्ण सन्देश भनेको आफूलाई धेरै कठोर नबन्नु हो। हामी अक्सर आफ्ना गल्तीलाई लिएर आफैलाई दोष दिन्छौँ, तर लेखक भन्छन् कि हामी सबै सिक्ने प्रक्रियामा छौँ। गल्ती गर्नु सामान्य कुरा हो। आफूलाई माफ गर्न सिकेपछि मात्र वास्तविक शान्ति महसुस गर्न सकिन्छ। अन्ततः यो पुस्तकले सिकाउँछ कि जीवनको वास्तविक खुसी ठूलो उपलब्धि मात्र होइन। कहिलेकाहीँ बिहानको शान्त हावा, प्रिय व्यक्तिसँगको सामान्य कुराकानी वा एक कप चियासँग बिताएको समयमै पनि गहिरो आनन्द लुकेको हुन्छ। यस पुस्तकको मुख्य सन्देश यस्तो छ: जब तपाईँ जीवनलाई अलि ढिलो गरेर गर्नुहुन्छ, तब मात्र तपाईँले ती सुन्दर कुरा देख्न सक्नुहुन्छ जुन हतारमा कहिल्यै देखिँदैन।